सरकारले चीन सरकारसँग हुने विकास योजना 2025 देखि 2029 सम्मको सम्बन्धित समझदारी पत्र स्वीकृत गरेको छ। उक्त समझदारी पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। उहाँका अनुसार नेपाल सरकार र चिनिया सरकारबीच ल्याङ्ग्वेज विकास प्रोग्राम परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने पनि निर्णय भएको छ। उक्त समझदारी पत्रमा सम्बन्धित समकक्षी पदाधिकारीबाट हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा, विज्ञान तथा प्राविधिक र प्रविधि मन्त्रालयलाई अनुमति दिने निर्णय भएको छ। साथै बैठकले स्थानीय तहको उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा सम्बन्धित सबैलाई सरकारको तर्फबाट धन्यवाद दिने निर्णय गरेको छ।
निर्णय गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको 2081 मङ्सिर 17देखि 20सम्म हुने जनवादी गणतन्त्र चीन भ्रमणको सफलताको शुभकामना दिने निर्णय चाहिँ आजको मन्त्री परिषदले गरेको छ।
सूचना प्रविधि मन्त्रालय प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा काठमाडौँ रिङ रोड, अर्नीको हाइवे, हिल्सा सिमकोट आइसिडी आइसिपी कोरला नाकामा आवश्यक पर्ने सबै सिमानाका व्यवस्थित गर्न चेक पोस्ट निर्माण गर्ने बारेमा पनि सहमति हुने बताइएको छ। टोखा खहरे टनेल मार्ग, जिलुङ केरुङ काठमाडौँ क्रस बोर्डर रेलवे प्रोजेक्टको अध्ययन, खाँदबारी केमाथाङका सडक अन्तर्गत अरुण नदीमा मितेरी पुल बनाउने, चोभारमा multi functional quarantine laboratory in Kathmandu, कोरलामा industrial John बनाउने बारेमा पनि सहमति हुनेछ। बीपी कोइराला क्यान्सर अस्पताल चितवनमा बोन म्यारो प्रत्यारोपण सेवा सुरु गर्नेमा समझदारी हुनेछ। बीआरआईमा भएका कुराहरूको काम कसरी गर्ने भनेर प्रोजेक्ट प्रोग्राम बनाई अघि बढाइने निर्णय पनि भएको छ। चीनले 100वटा विद्युतीय गाडी, 100वटा प्रहरी भ्यान, 50वटा स्कुल भ्यान, 50वटा एम्बुलेन्स दिने भएको छ। विकासका योजनाहरू 5 वर्षभित्र गर्ने गरी समझदारी हुनेछ। प्रधानमन्त्रीको भ्रमणले दुई देशबीचको सम्बन्ध सुदृढ हुने विश्वास गरिएको छ।